त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भने तपाईँको त्यो कठोर रक्सीको बोतल लिन गएको थियो त्यो राजसंस्थावादी आन्दोलन गर्न आएको मान्छे। अहिले धवलजीलाई क्यान्सर लागेको छ भनेर छोडियो हाजिर जमानीमा। दुर्गा प्रसाई पनि क्यान्सरको पेसेन्ट हो, किन नछोडे? तपाईँले 60 किलो सुनका तस्करहरूलाई त छोड्नुभयो नि, अनि बालुवाटार प्रकरण त गर्नुभयो नि, ललिता निवास प्रकरण गर्नुभयो, बाँसबारी छाला जुत्ता गर्नुभयो, अनि अहिले दुर्गा प्रसाई लगायतका मानिसहरू तिनीहरूलाई तपाईँले धरोट जमानीमा छोड्नुभयो भने भागेर कहाँ जाने? अहिले तपाईँले जेसुकै मुद्दा लगाउनुहोस्, तपाईँले मुद्दा लगाएको कारणले राज्यले जुन आतङ्क फैलायो त्यसबाट त तपाईँ उन्मुक्ति पाउन सक्नुहुन्न। ठिक छ, त्यो आयोजकहरूको राजावादीहरूको उत्तेजनाको कारणले त्यो घटना भएको हो भन्ने हो भने मृतकलाई 10-10 लाख रुपियाँ कसले दियो? आयोजकले दियो कि राज्यले दियो? अनि घाइते भएर अस्पतालमा बसेका मान्छेहरूलाई गृहमन्त्रीजी हेर्न जानुभएको छ, त्यो घटनाको जिम्मेवार राज्य हो कि होइन त? देशमा संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल चाहिन्छ भनेर नेपाली जनताले आवाज उठाए भने तपाईँ बन्दुकको बलमा दबाउन सक्नुहुन्न।
दुर्गा प्रसाईलाई त 5-6 वटा मुद्दा थोपर्ने भनेर भनिएको छ, यो लगाउन सम्भव छ कि छैन?
मलाई लाग्छ दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँले अहिले राज्य विरुद्धको कसुर भनेर जे नेपाली नागरिकलाई जे मुद्दा लगाउँदै हुनुहुन्छ, मैले चाहिँ बुझेको छैन। नेपाली जनताले, नेपाली नागरिकले आफ्नै राज्यको विरुद्ध कसुर गर्छ होला? किन गर्यो होला? त्यो राज्य विरुद्धका कसुर हुन् भने त्यो राज्य विरुद्धको कसुर गर्नलाई अनुमति दिने को हो? तपाईँ सरकार। जब पहिले तपाईँले गिरफ्तार गरिसकेपछि 25 दिन गयो, अब पछाडि दुर्गा प्रसाईलाई पक्रेर कसरी मुद्दा चलाउनुहुन्छ? त्यो कुरा त आउला नि, भन्ने दिन आउला नि, बोल्ने दिन आउला नि। अनि त्यस कारणले गर्दाखेरि अस्ति 10 गते म्याद थप गर्दाखेरि पनि अदालतले के भन्यो भनेदेखि, अथवा नेपाल सरकारको सरकारी वकिल प्रहरीहरूको के भयो भने, होइन अरू जाहेरी दरखास्त आउन बाँकी छ, अरू हामीले अनुसन्धान गर्न बाँकी छ, जाहेरी दरखास्त 3 वर्षसम्म आएन रे, तपाईँ पर्खिने। अब म्याद थप गर्न चाहिँ 25 दिनभन्दा बढी नपाइने। जब 25 दिनभन्दा बढी म्याद थप गर्नै पाइँदैन भने 26 दिन बितेपछि तपाईँ के मुद्दा चलाउनुहुन्छ? चलाउनुहोस् न, हामी गरौँला नि त्यसको प्रतिवाद, यही तपाईँहरूकै कानुन र संविधानलाई लिएर। अब म्याद किन थपिएको छ? सङ्गठित अपराध र राज्य विरुद्धको अपराध। सङ्गठित अपराधमा चाहिँ 60 दिन म्याद थप गर्न पाइन्छ। सङ्गठित अपराधमा तपाईँले 60 दिन म्याद थप गर्नुहोला, तर राज्य विरुद्धको अपराधको 25 दिन त सिद्धियो नि। SLR र इन्सास राइफल जस्ता हतियार प्रयोग भएको छ, जुन युद्धमा मात्रै प्रयोग हुन्छ अरे भन्ने कुरा सार्वजनिक रूपमा त आयो नि। अनि युद्धमा प्रयोग हुने हतियार नेपाली जनता विरुद्ध युद्धमा तपाईँ जानुभएको हो, अनि अदालतले तपाईँलाई अपराधी भन्ने, यस्तो इन्साफ होला? पञ्चायतको टाइममा बीपी कोइरालालाई मृत्युदण्डको मुद्दा लिएर आएको थियो सरकारले। पछि त्यही बीपी कोइरालालाई तिनै राजाले अमेरिकामा क्यान्सरको उपचार गर्नलाई करोडौँ सहयोग गरे। मुद्दा चल्दैमा वीरभोग्या वसुन्धरा, राज्य सत्ता भनेको बाख्रा मारेर पाइन्छ? राज्य सत्ता 17,000 तपाईँले मान्छे मार्नु भएको छ र अहिले पनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा को मान्छे राख्ने र नराख्ने भन्नुभएको छ। अहिले पक्राउ भएका मान्छेहरूले कसलाई मार्यो?
गरी तीन कुने घटनाबाट राज संस्था समर्थकहरूलाई राज्यले जुन रूपमा दबाउने प्रयास गर्यो र त्यो दबाइसके पछाडि एउटा अहम सवाल सामाजिक र राजनीतिक वृत्तमा उठेको थियो, न्यायिक समिति बन्नुपर्छ भन्ने, तर अहिलेसम्म बनिरहेको देखिँदैन। र संसददेखि सडकसम्म भएका राजावादीहरूको विशेष गरी अहिले जुन एक्टिभिटी देखिनु पर्थ्यो त्यो निष्क्रिय बन्दै गएको भन्ने प्रक्षेपणहरूको बीचमा अब राज संस्था पुनर्स्थापनाको सम्भावना कति छ, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय के के खेलहरू हुन सक्छन् र विशेष गरी अहिलेका सत्ताधारी दलहरूको अकर्मण्यताको शिकारमा परेका नेपाली जनताको मुक्ति कसरी हुन सक्छ, यिनै पेरिफेरीमा रहेर हामीले संवाद केन्द्रित गर्नेछौँ। र म ढिला नगरिकन स्वागत गर्न चाहन्छु वरिष्ठ अधिवक्ता विष्णु भट्टराई।
सरलाई स्वागत छ सर, नमस्कार।
हजुर धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ तिनकुने घटना दबाइसके पछाडि विभिन्न अभियन्तादेखि लिएर राप्रपाका नेता कार्यकर्तासम्म अहिले हिरासतमा छन्। दुर्गा प्रसाई, रविन्द्र मिश्र यावत व्यक्तिहरू। अब यो घटना पछाडि एउटा राज्यले अब कानमा तेल हालेर सुत्नुपर्ने अवस्था निम्तिएको हो कि अब चाहिँ राज्यले एउटा ठुलो खड्को काटेको हो कि भनेर विचार र विवेचना पनि भइरहेका छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ? यो अभियान अझै मूर्त रूपमा जान्छ या जाँदैन, के देख्नुहुन्छ?
फेरि पनि धन्यवाद। तिनकुने घटनालाई दबाएपछि भन्ने जे पदावली हामीले प्रयोग गर्यौँ, त्यो तिनकुने घटना दबाउने क्रिया कसले गर्यो र तिनकुनेको नागरिक राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियानका संयोजक अध्यक्ष दुर्गा प्रसाईजीको उहाँले आयोजना गर्नुभएको कार्यक्रममा राज संस्थावादी सबै दल शक्तिहरूलाई बोलाइएको कुरामा त्यो कार्यक्रम गर्नलाई राज्यले अनुमति दिएको थियो। राज्यले कार्यक्रम गर्नलाई अनुमति चाहिँ दिने, कार्यक्रम प्रारम्भै नभइकन टियर ग्यास, अश्रु ग्यास, गोली, बन्दुक, बारुदहरू चल्ने कुरा गरिसकेपछि राज्य आफै आफैमा तर्सिएको त होइन राज संस्थावादी शक्तिसित, होइन भने तिनकुने घटनामा उपस्थित भएका नेपाली जनता कोसँग बन्दुक, गोली, बारुद थियो र त्यो प्रकारको विनाश भयो, त्यो विनाशको जिम्मेवार को हो? र तपाईहरूलाई पनि थाहा होला, त्यहाँ 868वटा म्याद गुज्रेको टियर ग्यास, अश्रु ग्यास सेल प्रयोग भयो। त्यसै गरेर सिभिल ड्रेसमा नागरिक वेशभूषामा आएका दुईजना प्रहरी कर्मचारीहरूबाट पिस्तोलबाट 2 राउन्ड गोली प्रहार भयो। 101 राउन्ड रबरको छर्रा प्रयोग भयो। 21 जनालाई गोली हानियो। एक गोलीले सबिन सायमी महर्जन भन्ने मानिसको मृत्यु भयो र एकजना पत्रकारको पनि मृत्यु भयो। अनि 81 जङ्गी राउन्ड प्रयोग भयो। भनेपछि यो सम्पूर्ण कुरा गरेर राज्यले विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई बन्दुकले दबाउन खोज्या हो। यसै कारणले गर्दा अब अहिले तिनकुने घटनापछि सेलायो अथवा तातियो भन्ने कुरा जे छ, तिनकुने घटनालाई लिएर आयोजक संस्था, राज संस्थावादी संस्था, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राप्रपा लगायतका राजनीतिक दलहरू, शक्तिहरूले त निष्पक्ष न्यायिक आयोग, छानबिन आयोग बनाऊ भनेकै छ नि, तर सरकार किन चाहँदैन? म आम सञ्चार मार्फत विनम्रताका साथ नेपाली जनमानसलाई अथवा अन्तर्राष्ट्रिय जगतलाई पनि एमनेस्टी इन्टरनेसनल लगायत, human rights for international justice लगायत जे जे संस्थाहरू छन् तिनीहरूको पनि ध्यान आकर्षण गर्ने प्रयोजनको लागि के भन्छु भने, म तपाईँले मलाई पक्रेर अदालतमा मुद्दा लग्नुभयो भने त पुलिस पनि तपाईँको, अनि तपाईँकै संविधान अन्तर्गत स्थापित अदालत पनि, तर तपाईँले त्यहाँ न्याय छानबिन आयोग गर्नुभयो भने त बन्दुक चलाउने पुलिसलाई पनि छानबिन गर्नुपर्ने भयो, अनि त्यहाँ त्यो कार्यक्रम गर्नलाई अनुमति दिने निकायलाई पनि छानबिन गर्नुपर्ने भयो। अनि 14 गते जहाँसम्म मलाई लाग्छ यो देशका सम्माननीय प्रधानमन्त्रीजीले राजावादीहरूलाई हाम्रो नेकपा एमालेका राष्ट्रिय युवा सङ्घहरूले त बाघे झापु जस्तो झम्टिएर जानेछन् भनेर भन्नुभयो। भने अब त्यहाँ किन कुनै नागरिक आन्दोलनका अभियन्ताहरू किन घाइते भएनन्? सबिन महर्जन भन्ने जुन मानिसको देहावसान भयो, पत्रकार रजक सुरेश रजकको देहावसान भयो, त्यसमा त्यो अभिनन्दन, त्यो कार्यक्रममा आएका कुन नेपाली नागरिकले ज्यान मार्ने काम गरे?
सुरेश रजक,
मान्छे मार्ने काम त तपाईँले गर्नुभयो। यस कारणले गर्दाखेरि अहिले तपाईँले जेसुकै मुद्दा लगाउनुहोस्, तपाईँले मुद्दा लगाएको कारणले राज्यले जुन आतङ्क फैलायो त्यसबाट त तपाईँ उन्मुक्ति पाउन सक्नुहुन्न। होइन भनेदेखि राज्य यो कुराको छानबिन गर्न किन तयार हुँदैन?
एउटा हजुर।
एक र अर्को कुरा के भने, ठिक छ त्यो आयोजकहरूको राजावादीहरूको उत्तेजनाको कारणले त्यो घटना भएको हो भन्ने हो भने मृतकलाई 10-10 लाख रुपियाँ कसले दियो? आयोजकले दियो कि राज्यले दियो? अनि घाइते भएर अस्पतालमा बसेका मान्छेहरूलाई गृहमन्त्रीजी हेर्न जानुभएको छ, त्यो घटनाको जिम्मेवार राज्य हो कि होइन त? होइन भने किन दिनुभयो 10 लाख? किन जानुहुन्छ गृहमन्त्रीजी हेर्न? तपाईँ त गणतन्त्रको राज्य नि, राज्यको गृहमन्त्री नि, अनि राजावादीलाई, हिन्दू राष्ट्रवादीलाई गोली लागेको छ, बिरामी भएको छ भने तपाईँलाई किन टाउको दुख्यो त? यस कारणले गर्दाखेरि त्यसमा राज्यको नग्नता प्रदर्शन भएको हो र त्यो प्रदर्शन भएको कारणले भौतिक रूपबाट अहिले तपाईँले भन्नुभए अनुसार आन्दोलन केही मत्थर देखिए पनि विचारलाई बन्दुकले दबाउन सकिँदैन। अहिले बन्दुकका अगाडि विचार मुखरित भएको नदेखे मात्रै हो, होइन भनेदेखि जुन त्यो मानिसको विचार होला, के त्यो तीन कुने घटनाले त्यो विचार समाप्त भएर भएको छैन, केही शिथिल भयो होला। अथवा वैशाख 15 गते हामीले हेऱ्यौँ, सम्पूर्ण राजावादी शक्ति त शान्ति वाटिकामा एक भएर उनीहरूले उपस्थित भएकै छन्। यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले राज्य आफै रक्षात्मक स्थितिमा पुगेको छ।
अब तपाईँ आफै कानुनको ज्ञाता पनि, अहिले जुन रूपमा अब आस्थाका बन्दीहरू भनेर भनिएको छ, विशेष गरी अहिले बन्दी हिरासतमा राखिएको रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायतका अरू पात्रहरू जो जो छन्, यिनीहरूलाई सरकारले चाहे बमोजिमको अहिले जुन राज्य विरुद्धको कसुर, सङ्गठित अपराध यावत लगाएका, विशेष गरी त दुर्गा प्रसाईलाई त 5-6 वटा मुद्दा थोपर्ने भनेर भनिएको छ, यो लगाउन सम्भव छ कि छैन?
मलाई लाग्छ दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँले अहिले राज्य विरुद्धको कसुर भनेर जे नेपाली नागरिकलाई जे मुद्दा लगाउँदै हुनुहुन्छ, मैले चाहिँ बुझेको छैन। नेपाली जनताले, नेपाली नागरिकले आफ्नै राज्यको विरुद्ध कसुर गर्छ होला? किन गर्यो होला? त्यो राज्य विरुद्धका कसुर हुन् भने त्यो राज्य विरुद्धको कसुर गर्नलाई अनुमति दिने को हो? तपाईँ सरकार, तपाईँ राज्य। अब अर्को धेरै विडम्बनाका साथ कुरा गर्नुपर्छ। हाम्रो मुलुकी फौजदारी कार्यविधि अपराध संहिताको दफा 14 ले गिरफ्तार गरेको मानिसलाई 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष प्रस्तुत गर्नुपर्छ। चैत 15 गते घटना भयो। तपाईँले चैत 15 गते बेलुका 7-8 बजी यही सेरोफेरोमा माननीय धवल शमशेर राणा र राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका मानिसहरूलाई गिरफ्तार गर्नुभयो।
रविन्द्र मिश्र।
कहिले? शुक्रबार बेलुका 9 बजी। 24 घन्टाभित्र अदालत लानुपर्छ भने शुक्रबार 9 बजेले 24 घन्टा कहिले हुन्छ? शनिबार बेलुका 9 बजे 24 घन्टा हुन्छ।
शनिबार हो,
त्यतिखेर त अदालत बन्द थियो। अदालत कहिले खुल्यो?
आइतबार खुल्ने कुरा हो।
आइतबार खुल्यो मात्रै होइन, आइतबार बिहान 10 बजी खुल्यो। आइतबार बिहान 10 बज्दाखेरि अभियुक्तहरूलाई तपाईँले पक्रेको समय कति भएको थियो? 36 घन्टा लगभग भएको थियो। 36 घन्टा लगभग भएको थियो। तपाईँले आइतबार 10 बजी रविन्द्र मिश्र र धवल शमशेरलाई अदालतमा लानुभयो, त्यो पशुपति खड्का लगायतका युवाहरूलाई लग्नुभयो, लग्नु भएन? कहिले लानुभयो? 5:20 बजी। त्यो मुद्दामा म्याद थप्न यति कारणले मिल्दैन श्रीमान भन्ने इजलासमा बहस गर्ने कानुन व्यवसायीहरूमध्ये म पनि हुँ। र अदालतले त्यो मुद्दामा म्याद थप गर्दा मैले भने, श्रीमान अहिले 5:30 5:20 बजेको छ, र यो म्याद थप गर्न मिल्दैन, अदालत बन्द भयो। होइन भने अदालतबाट त्यो 5:20 बजे छ भन्ने कुरा लेखियोस् भने अदालतको आदेशमा 5:20 बजे लेखियो र म्याद थपियो, न्याय पायो जनताले। 5 बजे पछाडि अदालत लाग्यो भनेको राज्यले नागरिकलाई जवाब दिनु पर्दैन। अनि 5:20 बजे कुन कानुनले म्याद थप्नुभयो? एकछिनलाई मान्नुहोस्, उहाँले थप्नुभयो 81 12 7 गते, 12 17 गते। अनि दोस्रो म्याद थप उहाँहरूले 81 12 20 गर्दा गर्दै 82 1 10 गते पनि म्याद थप गर्नुभयो। फेरि पनि हामीले इजलासमा के भन्यौँ भने राज्य विरुद्धको कसुरमा हाम्रो फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 को उपदफा 6 ले 25 दिन म्याद थप गर्न पाइन्छ भनेपछि 82 1 10 गते ल्याउँदाखेरि त चैत 15 गते पक्रेको मान्छेको लागि त 15 10 25 26 28 दिन भइसक्यो भने अब त्यो 25 दिनभन्दा बढी राज्य विरुद्धका कसुरमा म्याद थप गर्न पाइन्छ?
28 दिन
थपिरहेछ। अब म्याद थप गर्न चाहिँ 25 दिनभन्दा बढी नपाइने। जब 25 दिनभन्दा बढी म्याद थप गर्नै पाइँदैन भने 26 दिन बितेपछि तपाईँ के मुद्दा चलाउनुहुन्छ? चलाउनुहोस् न, हामी गरौँला नि त्यसको प्रतिवाद, यही तपाईँहरूकै कानुन र संविधानलाई लिएर। अब म्याद किन थपिएको छ? सङ्गठित अपराध र राज्य विरुद्धको अपराध। सङ्गठित अपराधमा चाहिँ 60 दिन म्याद थप गर्न पाइन्छ। सङ्गठित अपराधमा तपाईँले 60 दिन म्याद थप गर्नुहोला, तर राज्य विरुद्धको अपराधको 25 दिन त सिद्धियो नि। खोइ सरकार, खोइ राज्य, खोइ देश भनेको खोइ न्याय। यसकारणले गर्दाखेरि अब सङ्गठित अपराधको कानुनले गरेको परिभाषा के हो भने भ्रष्टाचार अथवा यो सम्पत्ति शुद्धिकरण गर्ने आदि इत्यादि काम कार्यवाहीमा 3 वा 3 जना भन्दा बढीको जमात भएर अपराध कसुर गर्यो भने सङ्गठित अपराध हुन्छ। यदि त्यो सङ्गठित अपराध हो भने त्यो कार्यक्रम गर्नका लागि अनुमति दिने राज्य चाहिँ सङ्गठित अपराधभन्दा बाहिर छ होला, हुन सक्ला। यसै कारणले गर्दा तपाईँले के संविधानको धारा 17 को 2 ले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। तपाईँहरू गणतन्त्रवादी हुन पाउनुभयो भने अरू जनताहरू राज संस्थावादी हुन पाउँदैन। तपाईँ कम्युनिस्ट हुनुभयो, अर्को काङ्ग्रेस हुन पाउँछ कि पाउँदैन?
निश्चय पनि पाउँछ।
तपाईँ सर्वहाराको अधिनायकवाद भन्ने, उसले होइन प्रजातन्त्र भन्ने र विधिको शासन भन्ने। यस कारणले गर्दाखेरि जब तपाईँ विचारलाई विधानले प्रतिबन्ध लगाउन खोज्नुहुन्छ अनि विद्रोह हुन्छ।
यो त भन्नुभयो तपाईँले रविन्द्र मिश्र, पशुपति खड्का लगायतका पात्रको विषयमा,
सबैको हकमा भनिरहेको छु मैले।
तर दुर्गा प्रसाई त पछाडि पक्राउ परेका हुन्, फेरि उनका मानेमा चाहिँ के देख्नुहुन्छ?
अब फेरि त्यही सङ्गठित अपराध फेरि पनि म तपाईँलाई निवेदन गरौँ, कानुनले के भन्छ भने सङ्गठित अपराधमा अघि रविन्द्र मिश्र धवलजीको कुरामा हामीले गरिसक्यौँ भने 25 दिनभित्र मुद्दा दर्ता गर्नुपर्छ। तर त्यही कसुरमा अर्को मान्छे पनि अभियुक्त रहेछ, तर 25 दिनभित्र फेला परेन भनेदेखि त मुद्दा तपाईँ चलाउन पाउनुहुन्छ। पूरक अभियोजन तपाईँ 2 महिना 6 महिना 8 महिना पछाडि जे गर्नुहोला तपाईँ पूरक अभियोग पत्र लगाउन पाउनुहुन्छ नि। तर जब पहिले तपाईँले गिरफ्तार गरिसकेपछि 25 दिन गयो, अब पछाडि दुर्गा प्रसाईलाई पक्रेर कसरी मुद्दा चलाउनुहुन्छ? त्यो कुरा त आउला नि, भन्ने दिन आउला नि, बोल्ने दिन आउला नि। अनि त्यस कारणले गर्दाखेरि अस्ति 10 गते म्याद थप गर्दाखेरि पनि अदालतले के भन्यो भनेदेखि अथवा नेपाल सरकारको सरकारी वकिल प्रहरीहरूको के भयो भने होइन अरू जाहेरी दरखास्त आउन बाँकी छ, अरू हामीले अनुसन्धान गर्न बाँकी छ, जाहेरी दरखास्त 3 वर्षसम्म आएन रे, तपाईँ पर्खिने। जाहेरी दरखास्त किन आउँछ? गोली हानेर मान्छे मार्ने तपाईँ।
त सरकारको मेन्टालिटी भनेको त सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, चोरी जारी पैठारी, सार्वजनिक सम्पत्तिको तोडफोड, यी सबै विषयमा सम्पत्ति शुद्धिकरण लगायतका विषय 6वटा मुद्दा दुर्गा प्रसाईलाई थोपर्ने 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्षसम्म जेलको छिडीमा सुताउने भन्ने त्यो देखिन्छ नि सरकारको मनसाय।
हो, ठिकै छ, ठिक छ। अब अलिकति तपाईँहरू ढिलो जन्मिनुमा तपाईँहरूको कसुर छैन। पञ्चायतको टाइममा बीपी कोइरालालाई मृत्युदण्डको मुद्दा लिएर आएको थियो सरकारले। पछि त्यही बीपी कोइरालालाई तिनै राजाले अमेरिकामा क्यान्सरको उपचार गर्नलाई करोडौँ सहयोग गरे। मुद्दा चल्दैमा वीरभोग्या वसुन्धरा, राज्य सत्ता भनेको बाख्रा मारेर पाइन्छ? राज्य सत्ता 17,000 तपाईँले मान्छे मार्नु भएको छ र अहिले पनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा को मान्छे राख्ने र नराख्ने भन्नुभएको छ। अहिले पक्राउ भएका मान्छेहरूले कसलाई मार्यो? तपाईँले पो मार्नुभयो, राज्यले पो गोली हानेर मार्यो। एसएलआर र इन्सास राइफल जस्ता हतियार प्रयोग भएको छ जुन युद्धमा मात्रै प्रयोग हुन्छ अरे भन्ने कुरा सार्वजनिक रूपमा त आयो नि। अनि युद्धमा प्रयोग हुने हतियार नेपाली जनता विरुद्ध युद्धमा तपाईँ जानुभएको हो अनि अदालतले तपाईँलाई अपराधी भन्ने, यस्तो इन्साफ होला? खै म त मेरो यो 40औं वर्षको जे छ कानुन व्यवसायीको अभ्यास इम्पोसिबल। र फेरि चाहे दुर्गा प्रसाईजी होला अथवा जे होला, अनि तपाईँले हिजो त राजा ज्ञानेन्द्र यसको जवाबदेही जिम्मेवार छ भनेर प्रधानमन्त्रीजीले भन्नुभयो।
जोसुकै एबिसी पात्र जोसुकै होला,
त राजा ज्ञानेन्द्र त्यसको जिम्मेवार छन् भने मृतकलाई र घाइतेहरूलाई हामी राज्य कोषबाट लाखौँ लाख पैसा दिन्छु भनेर प्रधानमन्त्रीजी किन भन्ने? यस कारणले गर्दाखेरि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भने तपाईँको त्यो कठोर रक्सीको बोतल लिन गएको थियो त्यो राजसंस्थावादी आन्दोलन गर्न आएको मान्छे होइन भनेदेखि र कार्यक्रममा राष्ट्रिय गान बज्दाखेरि टियर ग्यास हान्ने कसले गरेको? अहिले नयाँ राष्ट्रिय गान आएको छ। त्यतिखेरको राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भन्ने गान त्यहाँ गाइयो अथवा त्यो प्रारम्भ गरियो। त्यो गर्ने बित्तिकै श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भनेको नेपाली जनताहरू प्रचण्ड प्रतापी छन् र त्यो भूगोलका यो भूमिका मालिक हुन् भन्ने अर्थबुझलाई तपाईँले राजाको प्रशस्ति ठानेर गोली हानेको बुझ्नु पर्यो नि। अमेरिकनलाई बजिया भन्यो भने thank you भन्छ भने जस्तै। त्यसै गरेर अहिले राष्ट्रिय गान बनाउनु भएको छ, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। त्यो सयौँ थुङ्गा फुल भनेको त 100 थुङ्गा त सयपत्री मात्रै पनि हुन्छ, क्यातुके मात्रै पनि हुन्छ, मखमली मात्रै पनि हुन्छ। त्यो सयौँ थुङ्गाले 4 वर्ण 36 जात बुझिन्छ? खोइ सबै नेपालीलाई समेट्ने राष्ट्रिय गान र त्यो मालालाई एकताको सूत्र, ती फुलहरूलाई एकताको सूत्रमा गाँथ्ने धागो कहाँबाट ल्याउनुहुन्छ? को त्यो धागो? राष्ट्रपति हो? राष्ट्रपति हो भने अहिले विद्यादेवी भण्डारीजी त नेकपा एमालेको खड्गप्रसाद ओलीलाई विस्थापित गरेर अध्यक्ष हुने कि भन्ने कुरा भइरहेछ। नन्दकिशोर पुनहरू हिँडिराख्नु भएको छ
उपाध्यक्ष बन्ने भन्ने लाइनमा
माओवादीमा। अनि रामवरण यादवजीले भन्नुभयो होइन, प्रचण्डजीले रुक्माङ्गद कटुवाललाई निष्कासन गर्ने कि राख्ने कुरा गर्दा म भैँसी चराएर आएको, बरु भैँसी चराउन जान्छु तर यो कुरा लागू गर्दैन भनेपछि त अहिले पनि राज्य कोषबाट तपाईँहरू घर भाडा सुविधा लिनुभएको छ। विद्यादेवीको पनि काठमाडौँमा घर छ, रामवरण यादवको पनि घरमा छ। तपाईँ राष्ट्रिय एकताको प्रतीक हो। अब फेरि अनि सार्वभौम भई फैलिएका मेची महाकाली नेपाली जनता 62-63को आन्दोलनदेखि मात्रै सार्वभौम भए कि विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरण गर्दादेखि हामी सार्वभौम हौँ। संसारका सबैभन्दा पुरातन राष्ट्रमध्ये हामी 13औं 14औं राष्ट्र पर्छौँ। ठ्याक्कै अहिले मैले भने। अनि हाम्रो सार्वभौमिकता कसले ल्याइदिएको? 1947मा पो बेलायती साम्राज्यबाट भारत निस्क्यो र तपाईँ इन्डिपेन्डेन्स डे मनाउनुहुन्छ, स्वतन्त्रता दिवस मनाउनुहुन्छ।
भारतको स्वतन्त्र दिवसमा
नेपालको स्वतन्त्रता दिवस मलाई भन्नुहोस् त कहिले हो? हामी पराधीनै भएनौँ, किन स्वतन्त्रता दिवस हुन्छ? अनि त्यसलाई अनि सार्वभौम भई फैलिएका मेची महाकाली अरे। अनि हिजो टिस्टा किल्ला काङ्गडा सतलज हाम्रा पुर्खाले आर्जेको त्यो दाबी छोड्यौँ हामीले। अनि सार्वभौम भई फैलिएका मेची महाकाली, महाकाली पारी चाँदनी दोधारा नेपाल हो कि होइन? त्यो राष्ट्रिय गान हामी गाइराखेका छौँ। अनि त्यसलाई देशमा संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल चाहिन्छ भनेर नेपाली जनताले आवाज उठाए भने तपाईँ बन्दुकको बलमा दबाउन सक्नुहुन्न। र यो जे बन्दुकको बल प्रयोग गरेको छ, अहिले त एमनेस्टी इन्टरनेसनल लगायतले त मानवाधिकारको स्थिति दिन पछि घट्दै गएको छ। तपाईँ 2/3 सरकार हुनुहुन्छ, एउटा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्त गर्न सक्नुहुन्न। त्रिविको उपकुलपतिवाला कुरा हेर्नुहोस्, कुलमानजीवाला भनेर साध्य छैन। त्यसैले विचारलाई बन्दुकले दबाउने काम गरियो भने, चाहे त्यो दुर्गा प्रसाई भन्नुहोस्, रविन्द्र मिश्र, अहिले धवलजीलाई क्यान्सर लागेको छ भनेर छोडियो हाजिर जमानीमा, दुर्गा प्रसाई पनि क्यान्सरको पेसेन्ट हो, किन नछोड्यो? तर
क्यान्सर क्यान्सरै
एउटै व्यथाको हुन्। अब त्यो क्यान्सरको हैसियत त अब कसको अलि धेरै होला, ठुलो होला, तलमाथि जे होला।
तल माथि हुँदै।
अनि रविन्द्र मिश्रले दिएको बिमारीको निवेदन चाहिँ के भने, यही सर्वोच्च यही अदालतले 82/1/10 गते म्याद थप गर्दाखेरि त्यो म्याद थप गरिराख्नुपर्ने आधार र कारण के छ? यो अहिलेका यी प्रतिवादीहरूलाई फौजदारी कार्यविधि संहिता अन्तर्गत अनुसन्धान गर्ने निकायले तारिकमा छाड्यो भने त्यसले के फरक पर्छ त्यो कुरा गरेर? तपाईँले 60 किलो सुनका तस्करहरूलाई त छोड्नुभयो नि, अनि बालुवाटार प्रकरण त गर्नुभयो नि, ललिता निवास प्रकरण गर्नुभयो, बाँसबारी छाला जुत्ता गर्नुभयो, अनि अहिले दुर्गा प्रसाई लगायतका मानिसहरू तिनीहरूलाई तपाईँले धरोट जमानीमा छोड्नुभयो भने भागेर कहाँ जाने? यसैले राज्य अत्यन्त रक्षात्मक र त्राइमाम भएको हो। राज संस्थावादी शक्ति सडकमा अहिले तपाईँहरूले कम देख्नु भएको होला, तर त्यो विचारले अरू चाहिँ समृद्ध भएको छ भन्ने मलाई लाग्छ।
अब तपाईँले यतिका कुराहरू भन्नुभयो, तर यसका बावजुद पनि राजा त कुनै हालतमा फर्किँदैन भनेर विचार र विवेचना गर्छन् यिनीहरू, एमाले कङ्ग्रेसहरू। अझ माओवादीको त त्यसमा एग्रेसिभली रूप देखिन्छ। संसदमा हेर्ने हो भने त अहिले राप्रपा मात्रै प्रतिपक्ष हो कि जस्तो पनि देखिन्छ विचारका हिसाबले र मुद्दाका हिसाबले। के राज संस्था पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ? त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय कारण
मलाई चाहिँ फेरि पनि कहिलेकाहीँ अलिकति यो पीडा लाग्छ।
के भन्नु न कृपया।
अहिले भर्खरै यो 15 गतेको घटनापछि पनि देशका प्रधानमन्त्रीले अथवा त्यस पार्टीका मानिसहरूले, माओवादी लगायतकाले के भन्नुभयो भने राजा ज्ञानेन्द्रलाई दिएको जे सरकारी सुविधा छ त्यो कुरा घटाउनुपर्छ, हटाउनुपर्छ, कुनै के चुप लागेर बस्नुहोस् जे जे भन्नुभयो उहाँहरूले। राजा ज्ञानेन्द्र कहिले राष्ट्रपति भए? अनि राष्ट्र प्रमुखको हैसियतले विद्यादेवी भण्डारीजीलाई पनि राजा ज्ञानेन्द्रलाई पनि गणतन्त्रको सरकारले राजालाई राज्य कोषबाट सुविधा दिएर पालिराखेको छ। गणतन्त्र कहाँ आएको छ थाहा छ तपाईँलाई? गणतन्त्र आएको संविधानको धारा 274 संविधानको संशोधनको बारेमा त्यसले भन्छ, नेपालको सम्प्रभुता, नेपाली जनतामा निहित राजकीय सत्ता, अखण्डता, स्वाभिमान र नेपाली जनताको आपसी सद्भाव बिथोलिने भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधानको संशोधन हुन्छ भनेर संविधानको धारा 274 मा भन्दैछु भने गणतन्त्र संस्थागत कहाँ भयो? संविधानको प्रस्तावनामा लेख्नुभयो, हामी सम्प्रभु सम्पन्न नेपाली जनता, सम्प्रभु सम्पन्न नेपाली जनतालाई तपाईँ राजावादी हुन पाउँदैनस् भन्ने तपाईँको अधिकार छ?
तपाईँले नै भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता छ कि छैन?
निश्चय पनि छ।
त्यही राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो राप्रपा नेपाल, त्यो कमल थापा लगायतका मान्छे लगायत भएका मान्छेहरूलाई पटक पटक गणतन्त्रको संविधानमा उप प्रधानमन्त्री मन्त्री बनाउने को चिनेको थिएन यिनीहरू राजावादी हुन् भनेर।
अस्ति भर्खर राजेन्द्र लिङ्गदेनलाई
यसै कारणले मैले भनेको यो सत्ता स्वार्थका लागि यो राज्य व्यवस्था। र फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, संविधान सभाका 601 मान्य सदस्यहरू 2064मा आउँदा अथवा 2062-63मा आउँदा 597 जना मान्य सदस्यले यो संविधानको पक्षमा मतदान आदि इत्यादि जे भन्नुहोस्, हालाकि फास्ट ट्र्याकबाट आयो, संविधानमा 272 लेखेकै 2072 को संविधानै भनेको छैन, त्यसको फेरि लामो पार्ट छ भने 597 जना मान्छेले जारी गरेको संविधान सभाबाट जारी गरेको संविधानमा 2074 वैशाख 10-20 गते चुनाव हुँदा किन एउटा पनि पार्टीले राज्य चलाउने बहुमत पाएन? पायो। अनि चुनाव भइसकेपछि नेकपा एमाले र नेकपा माओवादी मिलेर नेकपा पार्टी त बनाउनु भयो, तपाईँहरू दुई तिहाई हुनुहुन्थ्यो, तर दुई तिहाईको बल भएको कम्युनिस्ट पार्टीले प्रजातन्त्रको संसद त 3 वर्ष पनि टेकाउन सकेन नि, केपी ओलीजीले त विघटन गरिदिनु भयो। अनि फेरि 2079 मङ्सिर 4 गते निर्वाचन हुँदा जे नतिजा आएको छ, नेपाली जनताले गणतन्त्रलाई किन एउटा पार्टीलाई राज्य चलाउने अनुमति दिएनन्? खोइ संविधानको स्वीकार्यता सर्वमान्यता कहाँ छ भनेको? अहिले तपाईँ आफै नेपाली काङ्ग्रेस र एमाले भएर अस्ति असार 16 गते भएको सम्झौतामा दुई दलीय मात्र यो समानुपातिक बौद्ध धेरै दल भएर राज्य चलाउन अप्ठ्यारो भयो भनेर भन्ने तपाईँहरू होइन। त्यही कुरालाई संशोधन भन्नुभयो, त्यसलाई चाहिँ स्वागत भयो। त्यही कुरालाई मैले विरोध भने यो चाहिँ गणतन्त्रको विरोधी भयो भन्नुभयो।
अराष्ट्रिय तत्त्व भयो।
भनेपछि तपाईँले भने पनि त्यो हट्ने भयो, मैले भने पनि हट्ने। भनेपछि गणतन्त्रवादी र राज संस्थावादीको फरक कहाँ भयो त भने तपाईँहरूले भनेकै हो। यसै कारणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर भने राज संस्थावादी शक्ति तपाईँ आफूलाई सर्वहाराको अधिनायकवाद भनेर 17,000 नेपाली जनता मार्नुभयो र क्रियापुत्री बसेको बाहुनलाई गाईको मासु काटेर मुखमा हाल कोच्याउनु भयो। प्रधानमन्त्री भएपछि उज्जैन गएर त गेरु वस्त्र लाएर ढोग्नुभयो त भारतमा। केपी शर्मा ओलीजीले सुनको जलहरी त पशुपतिनाथलाई चढाउनु भयो त। अनि सर्वहाराको अधिनायकवाद मान्नेहरूले पशुपतिमा सुनको जलहरी चढाउँदा भगवान पशुपतिनाथले उहाँहरूलाई आशीर्वाद दिनुभयो होला कि श्राप दिनुभयो होला? श्राप दिनुभयो। त्यस कारणले दुई तिहाईको सरकार पनि नालायक देखिँदैछ।
होइन, मेरो प्रश्न थियो राज संस्था पुनर्स्थापना के के आधारहरू छन्, यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगको कुरा पनि चल्ने गर्छ, के हो यसको चुरोपुरो भन्ने कुरा थियो क्या।
राज संस्था पुनर्स्थापना ठिक छ हो। यसैले अहिले नेपाली जनताले राज संस्थाको पुनर्स्थापनाको बारेमा जे कुरा गरे यसको पछिल्लो प्रमाण 11 गते नेकपा एमाले लोकतन्त्र युवा दिवस जे गरियो, राजन भट्टराईजी भन्ने नेकपा एमाले पूर्ण परिदृश्यहरूलाई हेर्दा यही अवस्थामा यसले हाम्रो राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा हुन्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन।
यो सरकारका गतिविधिहरूलाई कसरी निहाल्नु भएको छ पछिल्लो समय? सरकार ढल्छ पनि भन्छन् एका थरीले, होइन कतिले भन्छन् अब यसले बजेट ल्याउने नै भयो भनेर पनि भन्छन्, बजेट अधिवेशन पनि चलिरहेछ।
अब अहिले भर्खरै शिक्षकहरूको आन्दोलन टुङ्गियो क्यार
त्यो पनि अझै त्यसमा चाहिँ शिक्षकका मागहरूलाई यथोचित सम्बोधन भएन भनेर आज मिटिङ पनि बस्दैछ शिक्षकहरूको।
होला, तर के भने 77 सालमा 51 बुँदे सहमति गर्नुभयो केपी शर्मा ओलीले शिक्षक महासङ्घसँग, कार्यान्वयन भएन। 80मा पुष्पकमल दाहालजी नै हुनुहुन्थ्यो र उहाँसँग पनि 31 बुँदे के सहमति भयो त्यो पनि लागेन। 78मा हो क्यार शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेलामा पनि सहमति भयो, त्यो लागू भएन। अहिलेको सहमति लागू होला? यो हेरियो। र अर्को कुरा जे भयो भनेर सार्वजनिक रूपमा आएको छ, त्यो मात्रै मैले निवेदन गरेँ। देश अहिले ग्रे लिस्टमा परेको छ, भ्रष्टाचारको अनन्त कथा अब धेरै कति भन्ने
त्यो धेरै समय पनि निर्धारित समयले नेटो काट्न लाग्यो
होइन, नेटो काटिसके भए बन्द गरे भइहाल्छ।
होइन के भन्न खोजेको, त्यो कथन पुरानो भइसक्यो भने ग्रे लिस्ट के।
अनि त्यसैले अहिले बिरामी बिदा बापतको रकम 27 करोड 87 लाख, सहुलियत उपचारमा 86 करोड 87 लाख, बाल विकास शिक्षकलाई 6 अर्ब 50 करोड, ग्रेड समायोजन गर्ने कुरामा 3 करोड 19 लाख भनेपछि यो सबै जोड्दाखेरि देश ग्रे लिस्टमा परेको छ। यो सबै अहिले बजेटमा तपाईँले हाल्नुहोला, पैसा कहाँबाट ल्याउनुहुन्छ? अब तपाईँ डाक्टर, वकिल, मास्टर जे जे छन्, अब फेरि करको भार तपाईँको टाउकोमा थप्नुहोस्, कहाँबाट ल्याउनुहुन्छ? थाम्छ। अनि हिजो गरेका सम्झौता जब लागू भएन, यो लागू हुन्छ के अर्थ छ? यस कारणले गर्दाखेरि यो राज्य प्रणालीलाई मुलुकको अर्थतन्त्रले पनि थाम्न नसक्ने भयो। यस कारणले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भने यो राज्य प्रणाली 761वटा सरकार कसरी थाम्छ जनताले?
यथास्थितिमा चल्न सक्दैन भनेको यथास्थितिमा अब नेपाल दौडिन सक्दैन।
यथास्थितिमा भयो भने पनि त्यो ग्रे लिस्टमै बसिराख्नुपर्छ। तर यो यसको विकल्प त उन्नत लोकतन्त्र हुन्छ भनेर भन्नुहुन्छ नि साथीहरू। त्यो 10 अर्ब भ्रष्टाचारकोमा 20 अर्ब भयो भने अझै उन्नत हुन्छ के त्यो त भयो देखियो। यसकारणले मैले भने हिजो राष्ट्रिय अथवा अहिले पनि राष्ट्रपति भएका मान्छेहरू राष्ट्रिय एकताको प्रतीक हुन नसक्ने रहेछन् भनेर विद्यादेवीजी र रामवरण यादवजीको कुरा मैले गरेँ। र अर्को कुरा के हो भने राजा एउटा राजा भयो भने एकछिनलाई मानुस 30 वर्ष 25 वर्ष शासन सत्तामा बस्ने होला। अहिले तपाईँले हरेक 5 वर्षमा अथवा महाभियोग लगाउनु भयो भने त त्योभन्दा अगाडि पनि 5 वर्षमा एउटा राष्ट्रपति पदमुक्त हुँदै गऱ्यो र यही सुविधा दिनुभयो भने एउटा राजा 30 वर्ष पाल्दाखेरि 5 वर्षमा तपाईँले त 6वटा राजा र परिवार पाल्नु पर्यो नि, त्यो देशले धान्ला, थाम्न सक्ला? त्यसैले अर्को र फेरि राष्ट्रिय एकताको प्रतीक भनेपछि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेपछि अब अहिले हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा राजनीतिक दलबाट आएका हुने रहेनछन्, त्यो कुरालाई हामीले फेरि पनि हेऱ्यौँ। यसकारण राज संस्थाको पुनर्स्थापना नेपालको राष्ट्रिय एकता अखण्डता र हाम्रो हिन्दू राष्ट्रको मान्यताको लागि पनि वाञ्छनीय छ। फेरि पनि अघि तपाईँले फेरि भन्नुभयो कुरा ठिकै हो, तर तपाईँले पशुपतिमा सुनको जलहरी चढाउँदाखेरि हामीले हिन्दू राष्ट्रका कुरा गरेका छौँ। तपाईँ अस्ति हङकङ ब्याङ्ककमा नरेन्द्र मोदीजीलाई भन्दा त राम राम लेखेको गम्छा लेखेर आउनुभयो नरेन्द्र मोदीजी, तपाईँहरू 1 to 1 कुरा गर्नुभयो। गीतामा भनिएको छ नराणाम च नराधिप, म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ भनेर भनेको छ। तपाईँ पशुपतिमा सुनको जलहरी चढाउनुहुन्छ, तपाईँ गीता मान्नुहुन्छ भने त्यो गीता मान्ने र पशुपतिमा सुनको जलहरी चढाउनेले राज संस्था मान्दैन होला भने सम्भव छ? यस कारणले गर्दाखेरि यो 3-4वटा कुरा र फेरि हाम्रो सभ्यता संस्कृति जे छ त्यसलाई निरन्तर राख्नका लागि पनि राज संस्थाको वाञ्छनीयता छ।
अब यसमा चाहिँ भारतीय पक्षको पनि सहमति एक खालको चाहिँ झुकाव, जुन कारणले गर्दा मुख्यमन्त्री भेट्दै हिँड्नुपर्ने अहिले पूर्व राजा त्यो खालको गतिविधिलाई चाहिँ कसरी निहाल्न सकिन्छ त?
अब पूर्व मुख्यमन्त्री योगी आदित्यनाथजीको त्यहाँ तस्बिर देखाइयो भनेर 25 गते जे जे आलोचना प्रत्यालोचना गरियो होला, शेरबहादुर देउवाजीले त 5-7 दिन अगाडि भन्नुभयो कि मैले मुख्यमन्त्रीको विरुद्धमा जे बोलेको रहेछु त्यो कुरा होइन रहेछ। कति हैसियत छ, के हैसियत छ? र ठुलो सङ्घीयता ल्यायौँ अथवा धर्मनिरपेक्षता जे गऱ्यौँ भने युएसएआइडी रोक्दाखेरि अमेरिकन राष्ट्रपतिले नेपाल फ्रड भने र को कसले क युएसएआइडीको पैसा खाँदा रहेछन् त्यो पनि सार्वजनिक भयो। जो बाइडेनकै टाइममा धर्म परिवर्तन गर्नका लागि करोडौँ डलर खर्च गरियो भनेर आयो भने यो देशको मान्यता, मूल्य, प्रतिष्ठालाई समाप्त गर्नका लागि यही देशका व्यक्ति व्यक्तित्वहरू संलग्न हुनुभएको रहेछ भन्ने कुरा त हामीले भने होइन नि, पत्रकारले पनि भनेन, किन उनीहरूलाई थाहा भएको भए त 14 वर्ष के अरे यो 18 वर्षको दरमियानमा 62-63मै भन्थे नि। अहिले किन भन्न लाग्यो भने डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिले जब भन्नुभयो ए यसरी पो गरेर छ भनेर भनिएपछि अब हाम्रो देशको राष्ट्रिय एकता अखण्ड।